Very good morning to all of you, my dear friends. फेरि पनि नेक्स्ट डेको भ्लग्समा हजुरहरूलाई स्वागत छ। र अहिले पनि हामी माथिल्लो फेदीमै छौँ। अहिले बिहानीको 3:45 है, घडीले समय बताइरहेको छ। सो हामी यहाँबाट अब उकाली लाग्न आँटेको छौँ। लगभग हामी अब 3 घन्टाको बाटो हामी यात्रा हामी तय गर्नेछौँ। सबैजना अब यहाँनिर पनि एक टोली, यो अर्कै टोली है हिँड्न लागिरहेको छ। सबैजना यहाँबाट हिँडिसकेको छ भने हाम्रो टोलीहरू चाहिँ यहाँ छ है। अनि यहाँ चियाहरू पिउँदैछ। अब हामी पनि यहाँबाट लगभग हामी उकाली लाग्नै आँटेको। सो अब माथिल्लो पाथिभरा, माथिल्लो हाम्रो मेन पाथिभरा माताको मन्दिरसम्म के कस्तो यात्राहरू हुन्छ है, बाटोघाटोमा के कस्तो अनौठो चिजहरू देखिन्छ र हामी मन्दिर अवलोकन गरेको है हामी तपाईँहरूलाई देखाउनेछौँ। सो हामी यहाँनिर सेट भइसक्यौँ होइन। हाम्रो यहाँनिर अब लट्ठीहरू रेडी, हाम्रो टोली पनि रेडी। खै भएन तिम्रो समर भाइ पनि अब रेडी छ। जय पाथिभरा माता कि जय। लु सबैजना रेडी भइसक्यो। ल खै तपाईँ लाउनु हुँदैन होइन? Okay, so our टोली is here. So we are about to move towards Pathibhara temple. So हेर्दै गर्नुहोस्, सबैजना अगाडिको बढिसक्यो, हामी चाहिँ एकदमै ढिलो भइसक्यौँ र अब चाहिँ पक्का हिँड्नेछौँ है। हेर्नुहोस् है साथी हो, माताको दरबारमा जानु चाहिँ सजिलो छैन। कति बजी अहिले? 3:30। हौ होइन, मैले अझै देखाएको नि त। यो यहाँनिर यसरी हामी बिजोग भएर जाँदैछौँ। मेनद्वार हामी प्रवेश, यता माथि देखाउ न, ऊ यता देखाउ न मेनद्वारमा। ल मेनद्वार हामी प्रवेश गर्दैछौँ। जय माता दी, जय माता दी, जय माता दी, जय पाथिभरा माता की जय। एकदमै अन्धकार छ र जाडोको त अब सीमै छैन। हातहरू ठिराएर यहाँनिर अहिले एकदमै बिजोग छ। सो हामी जाँदैछौँ उकाली है। हेलो है साथी हो, एकदमै अब उज्यालो छाउँदैछ हाम्रो यस धरतीमा। बल्ल तल्ल यतिको उज्यालो भयो। लगभग 1 घन्टाको यात्रा पछाडि यतिको उज्यालो भयो। आमा, स्टिल जति हिँड्यौँ हामी 1 घन्टा 15 मिनट हिँडिसक्यौँ र त्यति नै अझै हिँड्नुपर्ने छ। त्यो माथि त्यो डाँडा हामीले टार्गेट राखेको है, त्यति नै त्यही रहेछ सायद। त्यो घन्टी बज्दैछ त्यो डाँडामा, हामी त्यहाँ पुग्नेछौँ। हिँड्दैछौँ हामी अगाडि गन्तव्यतर्फ। ओ देख्नु पनि भएन होला मलाई त, खै एकदमै एकदमै जाडो छ नि त यहाँनिर। सो हाम्रो अन्य टोली चाहिँ 5जना चाहिँ पछि छ, धेरै पछि छ। हामी चाहिँ आइपुग्न आँटेको छौँ।
सो जानेछौँ।
ओके my friends, हामी लगभग आइसक्यौँ पाथिभरा माताको घरमा। माताको बुलावा पाएर हामी आएको है। हजुर, म अगाडिको नजारा दृश्य देखाउँदैछु। माथिल्लो फेदीबाट तपाईँहरू यस पाथिभरासम्मै हिँड्नु सक्नुभयो भने चाहिँ यहाँनिर होमस्टेहरूको पनि सुविधा रहेछ। तर यति हो, यहाँ चाहिँ अब पर पर्सन गरेर लिन्छ 1000-1200, तर त्यहाँ चाहिँ रुमको हिसाबमा लिन्छ। तर चाहिँ तल चाहिँ एकदम सस्तो हो, एउटा रुमको 1000 रुपियाँ, दुईवटा रुम गरेको थियो हामीले 2000 एनसी, आइसी होइन एनसी, एकदम सस्तो पऱ्यो हामीलाई। सो हेर्नुहोस्, हामी मेन गेट आइपुग्यौँ हामी, माताको मेन गेट, पाथिभरा माताको मन्दिरको मेन गेट। अनि यहाँनिर गोलघर रहेछ। गोलघरमा सम्पूर्ण भक्तजनहरू आएर विश्राम गरिरहेछ। आज हामी सुनेको त्यति भिडभाड छैन भनेर, सो हामीले आरामले पूजासुजा हामी गर्न पाउनेछौँ। मेन द्वार रहेछ। यहाँबाट पनि रहेछ उकालो जानुपर्ने। यहाँ भ्युज हेरौँ न, यहाँनिर कति मजाको रहेछ भ्यू छैन, तपाईँलाई अलिकति यहाँ देखाउँछु है। औ भ्यू चाहिँ यहाँ देखाइरहेको छु। ल सबै यो माउन्टेन रेन्ज, ल सबै माउन्टेन रेन्ज हेर्नुहोस्। सनराइज चाहिँ यताबाट रहेछ। र फाइनल्ली हामी पाथिभरा माताको मन्दिर आइपुग्यौँ। ताप्लेजुङ जिल्लाको पाथिभरा माताको मन्दिर हामी फाइनल्ली आइपुगिसक्यौँ। अनि आज चाहिँ अलिक घाम लागेको छ, वरिपरिको हिमालहरू पनि आज देखिएको छ। हजुरहरूलाई अहिले एकछिनबाट म देखाउनेछु। पहिला हामी पूजाहरू गर्नेछौँ है। हाम्रो टोली अझ पनि आइपुगेको छैन। हामी आइपुग्ने भनेको यहाँ मेरो वाइफ, हाम्रो यहाँ मेरो जेठी सासू, मेरो दिदी अनि मेरो छोरी आइपुगेको छ। अनि हाम्रो सरसामान चाहिँ बोकेर भाइले ल्याइदिइसकेको छ है। सो हाम्रो सुमी नानी यहाँ आइसकेको छ भने यो हो पाथिभरा माता मन्दिरको परिसर। अनि यो माथितिर पनि छ। अहिले म हजुरहरूलाई देखाउँदै लानेछु र पहिला हामी यहाँ पूजा गरिहाल्नेछौँ। र हाम्रो यहाँ ब्याग यहाँ आइसकेको छ। ऊ भाइले बिचरा भाइ चाहिँ कति घन्टा अगाडि आइपुग्यो?
म आधी घन्टा अगाडि आइपुगेँ।
आधी घन्टा अगाडि आइपुगेछ भाइ हो। हामी चाहिँ भर्खर आइपुग्दैछौँ।
भाइ हामी चाहिँ गर्दै गर्छु कि अब
हामीलाई चाहिँ लगभग एक घन्टा, हामीलाई लगभग लाग्यो 2 घन्टा 2.5 घन्टा लाग्यो। हेर्नुहोस् पर हिमालयन रेन्ज हेर्नुहोस्। अहिले म तपाईँहरूलाई देखाउँछु। एकदमै हामी खुसी छौँ यहाँ आइपुगेर। हाम्रो यहाँनिर अब पूजापाठको लागि तयारी हुँदैछ। यहाँनिर हामी यहाँ पाथिभरा मातालाई हामीले के के ल्याएको छौँ होइन, के के सरसामानहरू त्यहाँ चढाएर पूजा गर्नुपर्ने छ, म तपाईँलाई देखाउँदैछु। यहाँ हाम्रो दिदीले धेरै चिजबिजहरू ल्याएको छ मातालाई, माता रानीलाई। अनि हाम्रो चाहिँ यहाँनिर सुधाले है, मेरो श्रीमतीले
झन्डै बिग्रेछ हौ औ यो नरिवल फुटाउनुपर्छ ल, समात्नु त।
थुप्रै थुप्रै सरसामानहरू यसरी ल्याएको छ। अझै पनि हाम्रो टोली आइपुगेको छैन। हामी लगभग 15 मिनट भइसक्यो अनि हामी आइपुगेको, हाम्रो टोली आइपुगेको छैन।
यो नि नरिवल फुटाउने।
यहाँ चाहिँ मेन पाथिभरा माताको मन्दिर हो। त्यहाँ चाहिँ अब हामी त्यहीँ गएर पूजा अर्चना गर्नेछौँ। यो माथि चाहिँ सेल्फी पोइन्टहरू रहेछ, फोटोहरू खिच्ने है। त्यहाँनिर हामी पनि पुग्छौँ, त्यहाँनिर हामी पनि पुग्छौँ त्यहाँनिर। लौ त साथी हो, अब हाम्रो ताप्लेजुङ यात्रा पनि यहीँ समाप्त भयो। अब हामीले पाथिभरा माताको है मन्दिर पनि हामीले दर्शन गरिसक्यौँ। लगभग धेरै लामो हाम्रो 12 घन्टाको यात्रा पछाडि अनि लगभग 6 घन्टाको हिँडाइ पछाडि चाहिँ हामीले आज फाइनली हाम्रो मन तृप्त भयो। सो आज है फेरि अब यहाँबाट सबै पूजाआजा गरेर हामी यहाँबाट फर्किरहेको छौँ होइन। हामी यहाँबाट फर्किँदैछौँ। सो है म यो मेरो भ्लग्सलाई पनि यहाँनिर अन्त गर्दैछु। मेरो फेरि थर्ड पार्टको भ्लग चाहिँ कन्याम इलामहरूको हुनेछ है। र stay tuned guys, take care, I love you, bye bye. फेरि पनि अर्को नयाँ नौलो भ्लग्समा लिएर भेट्नेछु।